हालेलुया। निदाउनेहरूले भन्नेछौँ हालेलुया। ठिकै छ। विशेष गरी परमेश्वरलाई धन्यवाद र आदरणीय पास्टर बा, पास्टरी मम्मी, एल्डर बा, एल्डरी मम्मी र लिडरसिप ग्रुप र मण्डली परिवारमा विजय श्री ख्रीष्टको नाउँमा सबैलाई ढुक गर्न चाहे जय मसीह। विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु आजको यो सुन्दर, विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु आजको सुन्दर एउटा मौका दिनुभएको छ र पास्टरलाई पनि धन्यवाद दिन चाहन्छु। यो एउटा मलाई योग्यको ठानेर आज तपाईँहरूको बिचमा वचन बोल्न समय दिनुभयो, एउटा मौका दिनुभयो र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यति चाँडो आउँछ भनेर मैले प्लान गरेको थिइनँ, तर वचनहरू चाहिँ युजली अध्ययन गरिरहेको हुन्छु, नोटहरू लेखिरहेको हुन्छु र विशेष गरी केही समयमा म परमेश्वरले मेरो हृदयमा, तपाईँले हेर्न सक्नुहुन्छ नयाँ नियम र पुरानो नियमको बिचमा एउटा खाली पन्ना छ, तपाईँहरूले याद गर्नुभएको छ होला। कति बाइबल विद्वानहरूको भनाइ छ 4000 वर्षको जब परमेश्वर इजरायलीहरूसँग बोल्नु भएको थिएन, तर त्यो समय मैले त्यो अध्ययन गरिरहेको थिएँ, तर म आज त्यो बोल्दिनँ। र विशेष गरी तपाईँहरूले त्यहाँ पाउनुहुन्छ 400 वर्षसम्म परमेश्वर नबोले तापनि तर परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू त्यो समयमा परमेश्वरले काम गरिरहनु भएको थियो। तर म आज त्यो विषयमा बोल्दिनँ, किनकि आज क्रिसमसको माहौल भएको हुनाले अलिकति हामी क्रिसमस सिजनमा भएको कारणले आज यीशु ख्रीष्टको जन्मको विषयमा विशेष गरी divine purpose, the birth of Christ, जुन पनि नेपालीमा भनिन्छ ईश्वरीय उद्देश्य ख्रीष्टको जन्म। र ख्रीष्टको जन्म विशेष गरी ख्रीष्ट किन आउनुभयो, के को लागि आउनुभयो, कहाँ जन्मिनुभयो, ती सबै कुरोहरू त हामीलाई थाहा छ। तर विशेष गरी म आज दुईटा टपिक्समा, दुईटा बुँदामा बोल्न चाहन्छु। एउटा रहेको छ येशू ख्रीष्टको वंशावली र येशू ख्रीष्ट आउनुभएको समय जुन टाइमिङ भनिन्छ त्यसको बारेमा म तपाईँहरूको बिचमा बोल्न गइरहेको छु। हामी नेक्स्ट पेजमा जान सकिन्छ। त्यहाँ संसारमा भएका केही अचम्मका कुराहरू मैले लिएर आएको छु। तपाईँको जो गिनियस बुक अफ रेकर्ड अनुसार 1879मा क्यानाडामा जुन एउटा फर्स्ट बेबी जन्मिँदाखेरि 23 एल्बिसको जन्मिएको थियो अरे। 23 एल्बिस भने चाहिँ अलमोस्ट 1 or 2 pounds, एलोनोराभन्दा 1 or 2 pounds अलिकति कम्ती भएको इन्फेन्ट। अनि तपाईँको 2001मा माली भन्ने ठाउँमा एकै समयमा 9 जना बेबीहरू जन्मेको थियो अरे। यो त इतिहासको कुरोहरू गर्दैछु, यो अचम्मको कुरोहरू गर्दैछु। अनि केही दिन अगाडि तपाईँको क्यालिफोर्नियामा जुन स्त्री थिइन्, जो चाहिँ नर्स 41 इयर्सको नर्स हुनुहुन्थ्यो, जुन बेबीहरू चाहिँ जन्मनभन्दा अगाडि जन्मँदा गर्दा चाहिँ युरोएसमा बसेको हुन्छ, तर यो लोपेज फ्यामिलीको स्त्रीको चाहिँ ओभरीमा नानी बसेको थियो अरे। जब उसले ओभरी ट्युमर भनेर डक्टरले पत्ता लगायो, जब ऊ चाहिँ ट्युमरको अपरेसन गर्न गएको बेलामा अल्ट्रासाउन्ड गर्दाखेरि त प्रेग्नेन्ट रहेछ अरे। जब अल्ट्रासाउन्ड गर्दै गर्दाखेरि ओभरीमा, सरी त युटेरसमा चेक गर्दाखेरि बेबी छैन। अपरेसन गर्ने बेला भयो, जबसम्म ऊ हस्पिटलमा ट्युमर निकाल्न गयो भरे त्यहाँ त बेबी पो रहेछ अरे। अनि अचम्मको एउटा मिरेकल्स, एउटा बर्थ पनि भनेर नामावली दिइरहेको थिए। संसारमा धेरै अचम्मका बर्थहरू भएका छन्, तर यी सबै बर्थ हुनमा एउटा बाउ र आमाको एउटा इनपुट रहेको छ। बाउ र आमाको कारणले गर्दा नानीहरू भएको छ। तर हामी जब बाइबलमा हेर्दछौँ, यीशु ख्रीष्टको जन्म एउटा कन्याद्वारा भएको छ। त्यहाँ कुनै पनि आज मानिसको दुईजना बाउ र आमाको अथवा कुनै पनि त्यहाँ कामहरू रहेको छैन, तर पवित्र आत्माद्वारा परमेश्वर, पवित्र आत्माद्वारा यीशु ख्रीष्ट हुनुभएको छ। एउटा डिभाइन बर्थ र मिरेकल्स बर्थ भएको छ, जसको जन्म चाहिँ आज समयभन्दा अगाडि लेखिएको थियो र प्रोफेसी अगमबाडीहरू गरिएको थियो। यीशु ख्रीष्टको जन्म कुनै पनि एक्सिडेन्ट, कुनै पनि घटना होइन, तर अगमवक्ताहरूद्वारा पहिला समय अगाडि नै लेखिएको थियो। र म केही समय आज इभन जेनेसिसमा यीशु ख्रीष्टको जन्म र कन्याद्वारा चाहिँ कसरी जन्म हुनुपर्ने छ भन्ने कुरोहरू म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। विशेष गरी उत्पत्ति 3:15 अस्ति अङ्कलले पनि हल्का छाउँदै हुनुहुन्थ्यो र त्यहाँ लेखिएको छ, I will put enmity between you and the woman and between your seed and her seed. तपाईँले जब her seed लेखिएको छ, क्यापिटल S ले त्यहाँ छ, तपाईँले गर्न सक्नुहुन्छ। He will bruise your head and you shall bruise his heel. अब जेनेसिसमा त्यहाँ लेखिएको छ कि, पक्नुहोस् ल, म विशेष गरी इभन जेनेसिसमा यो पनि लेखिएको छ, यो पनि छ कि आज मानिसको पापको लागि चाहिँ, मानिसको पापबाट उद्धार पाउनको लागि चाहिँ र पापलाई छोप्नको लागि चाहिँ there must be a sacrifice or blood be shed पनि हामी बुझिँदछ। जब यता आदम र हावाले पाप गरे, तर परमेश्वरले उनीहरूको नाङ्गोपन केले ढाकिदिनु भयो थाहा छ? त्यहाँ भेडाहरू मारिएको त स्किन, कुनै जनावरको स्किनले छोपिएको छ भनेको छ। नाङ्गोपन उनीहरूको ढाक्नको लागि कुनै जनावरहरूलाई मारियो। त्यसले रेफर गर्दछ कि इभन मानिसको पापलाई छेक्नको लागि, मानिसको नाङ्गोपन छेक्नको लागि चाहिँ कुनै आज ब्लड सेड, कुनै त्यहाँ खुनहरू आज बगिनु पर्दथ्यो। त्यही पनि हामीले बुझ्न सक्दछौँ कि येशू ख्रीष्टको जन्मलाई हामीले त्यहाँ देखाइरहेको छ अथवा रेफर गरिरहेको छ भने बुझ्न सक्छौँ। अनि त्यसै कारणले जेनेसिस उत्पत्ति 3:15 आज यो परमेश्वरले सर्पलाई श्राप दिएको कुरोहरू रहेको छ। इभन परमेश्वरको श्रापमा पनि आज हामीले यो देख्न सकिन्दछ कि भविष्यमा गएर चाहिँ जो छोरा स्त्रीद्वारा आउँदछ, तर हर सिड लेखिएको छ त्यहाँ, कुनै पनि छोरा के अरे हर सिड वा मदर सिड लेखिएको छ। कुनै पनि स्त्रीको बिउ कसरी हुन सक्दछ? बायोलोजिकल is impossible हो। कुनै पनि छोरा वा छोरी हुनको लागि आज पुरुषको सिड, पुरुषकोमा हुन्छ सिड चाहिँ, एउटा जुन बिउ पुरुषकोमा हुन्छ। यो बताउँदछ कि आज जुन छोराको यहाँ कुरा गरिएको छ त्यो चाहिँ कन्या एज अ भर्जिन बर्थको कुरो गरे त्यहाँ हिन्ट गरिरहेको छ वचनले, जो चाहिँ येशू ख्रीष्ट आज कुनै पनि जोसेफ वा मरियमद्वारा आएको होइन, तर सिर्फ मरियम र पवित्र आत्माद्वारा आएको छ त्यहाँ। सो त्यसै कारणले त्यो पनि बताउँदछ। तपाईँले इतिहासमा यसो गरी हेर्नुहोस् कि जब परमेश्वरले एउटा सर्पलाई यो श्राप दिएपछि शैतान tries to kill everybody in there. जब परमेश्वरले शैतानलाई यो कुरो भन्नुभयो वा सर्पलाई भन्नुभयो, त्यहाँदेखि शैतानले आबेल र केनको बिचमा झगडा ल्याइदिएको छ। केनले एबेललाई मारेको छ। जुन परमेश्वरले गर्नु खोज्नु भएको प्रतिज्ञा, जुन यहाँ श्रापमा पनि प्रतिज्ञा छ, त्यो पुरा हुनको लागि रोकिरहेको छ। किनकि जो स्त्रीबाट आउने छोरा चाहिँ अझ त्यसले चाहिँ सर्पलाई he will bruise his heel भनिएको छ, he shall bruise your head भनिएको कुरो छ। त्यो कुरो रोक्नको लागि शैतानले विभिन्न इतिहासमा त्यो कुरोहरू रोक्न खोजिरहेको छ। We know Christ came to die for our sin. From the beginning, the God always planned or knew that sacrification must be made for atonement. The Messiah must come and die. अनि यो कुरो रोक्नका लागि शैतानले विभिन्न विभिन्न कुरोहरू ल्याइरहेको छ। अनि त्यस पछाडि at the very promise God made, the Satan tried to destroy it, but according to the Bible, he will never succeed. Abel पछाडि नोआको जेनेरेसन आयो। नोआको जेनेरेसनमा सबै मानिसहरू दुष्ट थिए, तर परमेश्वरले नोआलाई धर्मी तुल्याउनु भयो। त्यस पछाडि मानिसहरू विभिन्न आफ्नै तर्फहरू गइरहेको थिए, आफ्नै परमेश्वरदेखि टाढा गइरहेको थिए। त्यहाँदेखि अब्राहमलाई परमेश्वरले चुन्नुभयो। त्यस पछाडि ऊ परमेश्वरसँग विश्वासयोग्यको साथमा हिँडेको हुनाले परमेश्वरले उसँग एउटा कभनेन्ट बनाउनुहुन्छ, प्रतिज्ञा गर्नुहुन्छ।
अनि त्यो प्रतिज्ञा जब तपाईँहरू प्रतिज्ञामा आउनुहुन्छ, दुई प्रकारको प्रतिज्ञा परमेश्वरले गर्नुहुन्छ र बाइबलमा दुई प्रकारको प्रतिज्ञाहरू गरिएको छ। एउटा भनिन्छ कन्डिसनल भनिन्छ र अर्को रहेको छ अनकन्डिसनल रहेको छ। दिनुहोस् हामी नेक्स्टमा जाउँ त हामी रहेको छ। कन्डिसनल भनेको चाहिँ जहाँ जो दुवैतर्फ व्यक्तिले चाहिँ त्यहाँ केही गर्नुपर्ने हुन्छ। जस्तै रहेको छ हामी ड्युटेरोनोमी 28 मा त्यहाँ आशिषको कुराहरू, श्रापको कुरा रहेको छ। तैँले यसो गरेछौ भने म तँलाई यसो गर्छु भनिएको छ। जब परमेश्वरले तपाईँ र मलाई, परमेश्वरले मलाई कुनै पनि प्रतिज्ञा गराउनु भयो भने त्यो परमेश्वरको प्रतिज्ञा पुरा हुनको लागि मैले केही गर्नुपर्छ, त्यसै कन्डिसनल भनिँदछ। अनि यूहन्ना 15:7 भनेको छ, if you remain in me भनेको छ, यदि तिमीहरू ममा रह्यो भने तिमीले बढी फलहरू फलाउनेछौ। फल फलाउनको लागि चाहिँ परमेश्वरमा रहनु पर्यो रहेको छ। इभन यूहन्ना 3:16 पनि रहेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकमात्र पुत्र दिनुभयो जसले विश्वास गर्दछ। अनि कन्डिसन चाहिँ के रह्यो त, उहाँमा विश्वास गर्नको रहेको छ। अनि अर्को प्रमिस रहेको छ जो चाहिँ अनकन्डिसनल रहेको छ। No human inputs are required, God will do regardless. जुन प्रतिज्ञा चाहिँ परमेश्वरले आज अब्राहमसँग, नोआसँग पहिला गर्नुभयो, जेनेसिस उत्पत्ति 9:11 मा भनेको छ, जब परमेश्वरले जल प्रवाहबाट सबै मानिसहरूलाई ध्वस्त गर्नुभयो अनि त्यो सबै पानी सबै सुकेपछि परमेश्वरले नोआलाई भन्नुभएको छ, never again I will all life be destroyed by waters of a flood भनेर त्यहाँ परमेश्वरले आज प्रतिज्ञा गर्नुभएको छ। नो म्याटर मानिसले पाप गरून् कि जेसुकै गरून्, म कुनै पनि जल प्रलयबाट चाहिँ म कुनै पनि मानिसहरू नष्ट गर्दिनँ भनेर प्रमिस गर्नुभयो। त्यो रहेको छ अनकन्डिसनल रहेको छ। अर्को रहेको छ उत्पत्ति 12:1-3 रहेको छ, जब परमेश्वरले भने म तँलाई के अरे तँलाई श्राप दिनलाई म श्राप दिनेछु, तँलाई आशिष दिनलाई आशिष दिनेछु भन्नुभएको छ। त्यो रहेको छ अनकन्डिसनल त्यहाँ पनि रहेको छ। अनि जुन कुरोहरू परमेश्वरले त्यहाँ परमेश्वरलाई गर्नुभएका आशिषहरू, परमेश्वरले अब्राहमलाई गर्नुभएका आशिषहरू पनि एउटा अनकन्डिसनल त्यहाँ रहेको छ। अनि मेरो मेन आजको जुन बाइबल मेरो वचन फोकस हुँदछ दोस्रो सामुएल 7:12 र 13 परमेश्वरले आज दाउदलाई अनकन्डिसनल प्रमिस गर्नुभएको छ, जुन चाहिँ हो आज आउँदै गर्नेको राज्य चाहिँ सदाको लागि स्थापित गर्नेछु भनेर परमेश्वरले अब्राहमलाई गर्नुभएको छ। त्यो पनि रहेको छ अनकन्डिसनल प्रमिसेस परमेश्वरले गर्नुभएको छ। यो चाहिँ भयो केही अब्राहमलाई गर्नुभएका प्रतिज्ञाहरू। त्यस पछाडि उसको छोराहरूलाई गरिएको छ। कन्टिन्यू आज ह्युमन सिभिलाइजेसन अगाडि बढ्दैछ। तर जब मोसाको टाइममा आउँदछ, आज फेरो राजाले सबै यहुदीहरूलाई मार्न खोजिएको छ त्यहाँ। तर परमेश्वरको कृपा अनुसार आज मोसा बाँचेका छन्। अनि मोसा बाँचेको हुनाले मोसाद्वारा अरू व्यक्तिहरूलाई पनि त्यो इजिप्टबाट, मिश्रबाट निकालिएको छन्। सबैभन्दा दुःखको घटना सायद यदि यो व्यक्ति तपाईँले पाउन सक्नुहुन्छ, तपाईँले दोस्रो राजामा पनि पाउन सक्नुहुन्छ, अनि यता सरी पहिलो राजा र पहिलो किङमा पनि तपाईँले पाउन सक्नुहुन्छ। जब राजाहरूको समयमा थियो, एकजना व्यक्ति थिए, एकजना राजा थिए जसको नाम चाहिँ जोसुवा थिए, जो चाहिँ सरी म अलिक अगाडि जान्छु, किङ एजेकायाको मदर एथालिया, जसले चाहिँ इन्टायर रोयल प्रिस्टहुडलाई मार्न उसले खोज्छिन्। तर एकजना व्यक्तिले जोसिबाले जोसालाई 6 वर्षसम्म मन्दिरमा लुकाएर राख्छिन्। अनि जब यो एजिकियाको मदर जो चाहिँ एथालिया मरेपछि ऊ फेरि राजगतिमा ब्याक लिएका छिन्। अनि त्यस पछाडि केही समय पछाडि दाउद राजालाई परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ। म तपाईँहरूको बिचमा प्रतिज्ञा गर्नुभएको कुरोहरू म भन्ने नै छु। अनि एउटा कुरो म पनि के पनि भन्न चाहन्छु भने हामी दोस्रो सामुएल 7:12 हामी हेर्नेछौँ। परमेश्वरले दाउदलाई गर्नुभएको प्रतिज्ञा, जुन प्रतिज्ञामा आज हाम्रो वंशावली र आजको होल वचन रहेको छ। When your days are over and you rest with your ancestors, I will raise up your offspring to succeed you, your own flesh and blood, and I will establish his kingdom. He is the one who will build a house for my name, and I will establish the throne of his kingdom forever. विशेष गरी यहाँ तपाईहरूले पाउन सक्नुहुन्छ, किनकि यो विषयमा हामीले हल्का वचनहरू पहिला नै सुनेको, जसरी उसको दाउदको घर एकदम मजाले बनाएका थिए जब उसले हेर्दछन्, तर परमेश्वरको एउटा सन्दुक चाहिँ एउटा टेन्टमा राखिएको थियो। अनि उसले जब परमेश्वरको लागि पनि मन्दिर खडा गर्ने विचार गर्छन्, अनि परमेश्वरले गर्नुभएको प्रतिज्ञा यो। अनि जब परमेश्वरले के कुरो प्रोफेसी गर्नुहुन्छ, द्याट दुईटा स्टेजेसहरू हुन्छ। एउटा रहेको छ फोर्थ टेलिङ र फोर टेलिङ रहेको छ, जुन चाहिँ इमिडिएटली हुन्छ, जुन चाहिँ भविष्यमा हुन्छ। यो कुरो हामी यहाँ देख्न सक्दछौँ। जब परमेश्वरले your offspring will succeed you भन्नुभयो, त्यो चाहिँ सोलोमनको बारेमा कुरो गर्नु भएको छ। किनकि जब दाउद उसको पुर्खाहरूसँग सुत्दछन्, ऊ जब बित्दछन्, त्यहाँ सोलोमन राजा भएका छन्। तर परमेश्वरले भन्नुभयो कि I will establish the kingdom of his king, I will establish the throne of his kingdom forever भन्नुभएको छ। He is referring it to the Christ Jesus, जसको चाहिँ अनन्तकालसम्म उहाँको राज्य खडा हुनेछ भनेर भन्नुभयो। फोर्थ टेलिङ र फोर्थ टेलिङ पनि त्यहाँ रहेको छ। अनि त्यही कारणले अझ तपाईँले विचार गर्नुहुन्छ, यीशु ख्रीष्टलाई time to time, time to time यो भनेछ कि आज दाउदको पुत्र भनेर रेफर गरिएको छ। जो आउनु हुनुहुन्छ उहाँ चाहिँ दाउदको पुत्र हुनुहुन्छ भनेर चाहिँ दाउदलाई भनेर हामी बुझ्न सक्दछौँ। अनि त्यो कुरोहरू म राख्न चाहन्छु। र विशेष गरी यीशु ख्रीष्ट कहाँ जन्मिनु पर्ने हो पनि लेखिएको छ। तपाईँले माइका 5:2 तपाईँले पढ्न सक्नुहुन्छ। But you, Bethlehem Ephrathah, though you are small among the clans of Judah, out of you shall come from me one who will be ruler over Israel, whose origins are from the old, from the ancient times. माइकामा लेखिएको छ बेथलेहेममाबाट चाहिँ आज मसाया आउनु पर्दछ, जसले चाहिँ आज इजरायलमाथि राज गर्नुहुनेछ। अनि जुन एन्सियन्ट अफ टाइम भन्ने कुरोहरूले लेखिएको छ, तपाईँले ड्यानियलको पुस्तक 7:9 देखि 22 सम्म गएर पनि तपाईँले पढ्न सक्नुहुन्छ। अनि यो चाहिँ यीशु ख्रीष्टलाई बनिरहेको छ। अनि अब आउनुपर्ने चाहिँ यीशु ख्रीष्टबाट हो, जस्तो दाउदबाट हो, दाउदको घरानाबाट आउनुपर्ने हो। तर त्यहाँ के समस्या रहेको छ? We have a problem here in Bible. दाउदको घरानाबाट आउनुपर्ने यीशु ख्रीष्ट जन्मिनु पर्ने हो, जो चाहिँ सदाकालको लागि राज्य खडा गर्नुहुनेछ भनेर अघि हामीले दोस्रो सामुएलमा पढ्यौँ। तर समस्या के भयो भने जब तपाईँ जेरमायाको पुस्तक पढ्नुहुन्छ, जेरमाया पक्नुहोस् ल मैले, जब तपाईँ जेरमाया 22 पढ्नुहुन्छ, त्यहाँ समस्या यो रहेको छ कि मैले लेखेको छुइनँ क्या, सरी, मैले जेरमाया 22 लेखेँ जस्तो लाग्थ्यो, मैले लेखेको रहेछु। Sorry, thank you Dinesh. Jeremiah 22 यो समस्या रहेको छ कि जब इजरायलको सेकेन्ड लास्ट राजालाई परमेश्वरले यसो भन्नुहुन्छ कि this is what the Lord says, record this man as if childless, a man who will not prosper in his lifetime, for none of his offspring will prosper. यो नोट गर्न धेरै जरुरी छ। None will sit on the throne of David or rule anymore in Judah भनेर परमेश्वरले आज भन्नुभयो। समस्या के, प्रब्लम के रह्यो भने, ओके, प्रोफेसी यो छ कि दाउदको घरानाबाट आउनुहुनेछ, तर के समय पछाडि परमेश्वरले यो भन्नुभयो कि दाउदको घरानामा चाहिँ यो जुन जेहोवा चिन्ह रहेको छ, जेहोवा चिन्हको कुनै पनि मानिसहरू बस्ने छैन भनेर भन्नुभयो। How is that possible कि आज येशू ख्रीष्ट आज जो चाहिँ दाउद घरानाबाट आउनुपर्ने आज परमेश्वरले यही श्राप राखिदिनु भयो त? अनि त्यही कारणले यो श्रापलाई पुरा गर्नका लागि तपाईँले बाइबलमा पाउनुहुन्छ दुईटा वंशावली, मत्तीको वंशावली र लुकाको वंशावली तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले जब यो वंशावली पढ्दै जानुभयो भने मत्तीले वंशावली यो प्रकारले लेखेछन् कि आज ऊ जेनेसिसदेखि जुन यीशु ख्रीष्टदेखि अब्राहमसँग गएका छन् भने लुकाले चाहिँ आज यीशु ख्रीष्टदेखि परमेश्वरसँगै पुगेका छन्। तर त्यहाँ के ट्विस्ट रहेको छ, म तपाईँहरूको बिचमा त्यो पनि बोल्न चाहन्छु। अब म्याथ्यूले जब वंशावली यी प्रकार लेखे, वंशावली is very important. वंशावली जान्न पर्ने यो यहुदी घरानामा धेरै इम्पोर्टेन्ट छ। अहिले तपाईँले कुनै पनि यहुदीलाई तपाईँको वंशावली के हो भनेर सोध्नुभयो भने उनीहरूले आफ्नो वंशावली थाहा गरेका हुन्छन्। बाइबलमा पनि जब मत्तीले वंशावली लेखिरहेको थिए, यीशु ख्रीष्ट आज दाउदबाटै अब्राहमबाटै आएको भनेर लेखे, किनकि हामीले यो बुझ्नु जरुरी छ कि अब्राहमले चाहिँ सरी मत्तीको पुस्तक चाहिँ यो प्रकारले यीशु ख्रीष्टलाई दर्शाएको छन् कि यीशु ख्रीष्ट चाहिँ जुन पुरानो नियममा लेखिएको एउटा मसाया उद्धारकर्ता हुनुहुन्छ उहाँ नै हो भनेर एउटा एज अ प्रमिस्ड वान भनेर दर्शाउनु भएको छ। त्यही कारणले मत्ती लेखेको छन् कि यो कुरो जुन लेखिएको छ यीशु ख्रीष्टले पुरा गर्नुभएको छ, जुन कुरो लेखिएको छ पुरा भएको छ भनेर मत्तीले पुरा मत्तीको पुस्तकमा लेखिएका छन्। रुथको पुस्तक तपाईँले पढ्न सक्नुहुन्छ। The book of Ruth is all about genealogy रहेको छ, किनकि कुनै कुरो बेच्नको लागि किन्नको लागि हामीले वंशावली थाहा हुनुपर्ने हुन्छ यहुदी घरानामा, किनकि जुन परमेश्वरले दिनुभएको जमिन चाहिँ अरू कुलमा जानु हुँदैन थियो, आफ्नै कुलमा रहनु पर्दथ्यो रहेको छ। इभन पुजारी घरानामा पुजारी हुनको लागि लेबीको घराना मात्रै हुनु पर्थ्यो, अरू कुनै पनि घरानालाई आज पुजारी हुन पाइँदैन थियो र परमेश्वरले एलाउड गर्नुभएको थिएन। अनि यो पनि लेखिएको छ कि आज जुन मसाया आउनु हुँदछ त्यो मसाया चाहिँ आज त्यो उद्धारकर्ता चाहिँ दाउदकै घरानाबाट आउनुपर्छ भन्ने कुरोहरू थियो र त्यही कुरोलाई साबित गर्नका लागि मत्तीले आज त्यो कुरोहरू लेखिरहेको छन्। So we have problem. The God curses the Jehoiachin's, Jehoiana पनि भनिन्छ, bloodline. The second last king of Judah and his uncle Zedekiah becomes the king. अब जब सेकेन्ड लास्ट राजा मरे, उसको छोरा हुनुपर्ने थियो राजा, तर परमेश्वरले यो श्राप दिएपछि उसको छोराको साटो उसको अङ्कललाई थ्रोनमा राखेको छ वा राजा बनाइएको छ। अनि जब तपाईँले पाउन सक्नुहुन्छ, मैले तपाईँलाई भनिहालेँ मत्तीको पुस्तकमा जुन जोसेफको ब्लड लाइनलाई फलो गरिएको छ, जुन यीशु ख्रीष्टको बायोलोजिकल होइन तर स्टेप फादर, इङ्ग्लिसमा स्टेप फादर भनिन्छ वा एडप्टेड फादर पनि भनिन्छ, जोसेफको ब्लड लाइनलाई फलो गरिएको छ भने दिनेश हामी नेक्स्टमा ब्लड लाइनमा जाउँ न हजुर। र लुकाले चाहिँ मेरीको ब्लड लाइनलाई फलो गरिएको छ। यो प्रकारले कि म्याथ्यूले चाहिँ the legal rights to throne, जुन उसको अधिकारको कुरो गरिएको छ त्यो देखाउँदछ। Descending from Abraham to Jesus follows David son Solomon. Luka follows Mary's bloodline, pure bloodline. त्यहाँ कुनै पनि शराब छैन, एकदम प्योर ब्लड लाइन छ। Ascending from Jesus to God follows David's son Nathan. तपाईँले यो देख्न सक्नुहुन्छ परमेश्वरले जुन श्रापलाई आज बाइपास गर्नका लागि सोलोमनदेखि रुहोबाचिनको भन्दै जानुको साटो चाहिँ परमेश्वरले आज सोलोमनको साटो नेथनको ब्लड लाइनलाई लिएर जानुभएको छ। किनकि सोलोमनको ब्लड लाइन त परमेश्वरले श्राप दिनुभयो नि त। जुन कुरो श्राप दिनुभएको ब्लड लाइन कसरी चाहिँ दाउदको घरानामा, दाउदको राज्यमा सदा सर्वदा बस्न सक्दछ? बस्न सक्दैन परमेश्वरको वचन अनुसार। किनकि परमेश्वरले जुन कुरो भन्नुभएको छ त्यो कुरो पुरा हुँदछ। त्यो कुरोलाई तर परमेश्वर त आउनुपर्ने हुन्छ।
दाउदको घरानाबाट आउनु लेखिएको छ, तर परमेश्वरले त्यसलाई बाइपास गरेर चाहिँ सोलोमनको साटोमा आफ्नो भाइलाई नेथनलाई को ब्लड लाइन लिएर परमेश्वरले जानुहुन्छ, जो चाहिँ उसको ब्लड लाइन चाहिँ, उसको ब्लड चाहिँ, उसको चाहिँ घराना चाहिँ आज श्रापित घराना थिएन। किनकि जो मान्छेलाई श्रापित व्यक्ति परमेश्वरको राज्यमा, जो चाहिँ परमेश्वरले सदाकालको लागि स्थापित गर्नुभएको थियो, त्यसमा बस्न सक्दैन भनेर परमेश्वरले आज गरेको थियो। त्यसै कारणले हाम्रो दुईटा जिनियोलोजी परमेश्वरले गर्नुभएको कारण यो पनि रहेको छ। अनि विशेष गरी अर्को पनि रहेको छ, मैले तपाईँलाई अघि भने एउटा जिनियोलोजी रहेको छ, अहिले हामीले हेऱ्यौँ, र अर्को रहेको छ टाइम लाइनको कुरोमा। जब म केही वर्ष भयो म बाइबल ऐतिहासिक हिसाबले पढ्न खोजिरहेको छु, किनकि Bible itself is a historical book हो। किनकि बाइबलमा जब हामी हिस्टोरिकली बाइबल बुझ्दैनौँ भने आज बाइबलको कन्टेन्टहरू हामीलाई बुझ्न अलिकति गाह्रो हुन्छ। त्यस कारण इतिहास बुझ्न हामीलाई धेरै इम्पोर्टेन्ट रहेको छ। म तपाईँहरूलाई अब अर्को टाइमको विषयमा पनि भन्न चाहन्छु। गलाती 4:4 यसो लेखिएको छ, But when the set time has fully come, God sent his son, born of woman, under the law लेखिएको छ। समयको पूर्णतामा भनेको जुन टाइम चाहिँ यीशु ख्रीष्ट आउने टाइम तोकिएको थियो, टक्कै तोकिएको टाइममै यीशु ख्रीष्ट आउनुभयो। परमेश्वरले आफ्नो पुत्र पठाइदिनु भयो। त्यही कारणले मैले तपाईँलाई बिगिनिङ अफ this उसमा भनेको थिएँ, परमेश्वरको बर्थ, यीशु ख्रीष्टको बर्थ कुनै पनि एक्सिडेन्ट होइन कि ओ परमेश्वरले ल म मेरो पुत्र पठाउनु पर्यो भनेर हुन्छ नि सोच्ने बित्तिकै पठाएको होइन। तर समयभन्दा अगाडि नै यो परमेश्वरको योजना र डिभाइन पर्पोज थियो, डिभाइन योजना थियो कि आज परमेश्वर चाहिँ स्पेसिफिक घरानाबाट र स्पेसिफिक टाइममा आउनै पर्थ्यो। त्यही कारणले आज परमेश्वरले पाउलले गलातीको पुस्तकमा त्यसो भनिरहेको छन्। अनि विशेष गरी तपाईँले विशेष गरी यो विषयमा हाम्रो लिडर सुकमान अङ्कलले हामीलाई एकदम वचन केही समय अगाडि भन्नुभएको थियो, the 70 weeks of Daniel. अनि उहाँले वचन बाँड्नु भएको थियो, तर म त्यस्तो डिटेलली जाँदिनँ। तर यीशु ख्रीष्ट आउनुभएको टाइम, तोकिएको टाइमलाई म फोकस गरेर पढ्न चाहन्छु। विशेष गरी ड्यानियल 9:25 र 26 म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। Know and understand this. यो विशेष गरी चाहिँ जब ड्यानियललाई दर्शनमा देखिरहेको थिए, फोर बिस्ट देखिएको छन्। Four beast represents the four dominant world power रहेको छ। बेबिलोन रहेको छ, मिडो पर्जा रहेको छ, ग्रिक रहेको छ, रोमन रहेको छ। त्यसको बारेमा जब दर्शन देख्दै गर्दाखेरि आज परमेश्वरले अनि दाउदले, सरी, ड्यानियलले यो कुरोहरू आज आएको छ। Know and understand this. From the time the word of God, the word goes out to restore and rebuild Jerusalem until the anointed one, the ruler comes, there shall be 7 sevens and 62 sevens. It will be rebuilt with streets and a trench, but in times of trouble, after the 62 sevens, the anointed one, जो चाहिँ यीशु ख्रीष्टको प्रोफेसी भइरहेछ, will be put to death and will have nothing. The people of the ruler will come and destroy the city and the sanctuary. The end will come like a flood. The war will continue until the end, and the desolation has been decreased. यो विशेष गरी ड्यानियलले दर्शनमा देखिएको कुरोहरू आज भन्दैछन्। अब म यो स्पेसिफिक टाइमलाइनमा जान चाहन्न, तर जुन तपाईँले 7 7 रहेको छ, यो सेट्स अफ 7 रहेको छ। सो जब यहाँ 72 सेभेन्स भनेको छ भने 72 टाइम्स 7 त्यो प्रकारले हामीले बुझ्नुपर्ने हुन्छ। अनि जब according to the book of Nehemiah chapter 2, त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ जुन अर्टजर्किसले द लेन्जेमाइस पनि भन्दछ, उहाँले चाहिँ एउटा समय दिनुभएको छ जब नेहेमियालाई जाऊ गर भत्किएको पर्खालहरू बनाऊ भनेर दिएको छ, समय तोकिएको छ। जब तपाईँले त्यो समयलाई हामीले पढ्दै जान्छौँ भने चाहिँ त्यो रहेको छ मार्च 14, 445 BC रहेको छ, जब चाहिँ यो डिक्रिज, यो घोषणा गरिएको थियो। अब यहाँ भनिएको छ, the word goes out to restore and rebuild Jerusalem until the anointed come, the ruler comes. So त्यहाँ चाहिँ 6, 7, 7 sevens 49 years भयो, अन्त 72 sevens त्यहाँ पनि रहेको छ। जुनको अवधि रहेको छ, जुन टोटल इयर्स रहेछ 69। जब हामी 69 टाइम्स 7 गर्छौँ भने चाहिँ 483 इयर्सको समय रहेको छ। जब नेहेमिया जेरुसलमको भत्किएको पर्खाल बनाउन गए र जबसम्म मसायालाई मारिँदैन तबसम्म चाहिँ 483 इयर्सको समय रहेको छ। त्योभन्दा चाहिँ अब मसायालाई के अगाडि चाहिँ 33 वर्ष अगाडि चाहिँ मसाया यरुसलेममा बेथलेहेममा जन्म लिनुभएको छ भनेर प्रोफेसी गरिदिन्छ। र विशेष गरी म तपाईँलाई एउटा बुक रहेको छ, the coming prince भनेर रहेको छ, the sir Robertson, Dinesh हामी नेक्स्टमा जाँदा हुन्छ। The sir Robert एन्ड्रुसनले क्यालकुलेसन गर्नुभएको छ। विशेष गरी तपाईँहरूले यो बुझ्नुपर्ने हुन्छ, जब यी क्यालकुलेसनहरू गर्दै गर्दा अहिले चाहिँ हामी सोलर क्यालेन्डर युज गर्छौँ भने त्यतिखेर चाहिँ लुनर क्यालेन्डर युज गरिन्थ्यो, जुन चाहिँ मुनको rotations rather than earth rotation around the sun. So जब उहाँले क्यालकुलेसन गर्दाखेरि यी फाइन्डिङहरू गर्नुभएको थियो कि अहिले हामी 365 डेज क्यालकुलेट गर्छौँ, तर त्यो समयमा चाहिँ 360 डेज, किनभने लुनर भएको कारणले हामी 360 डेज गर्दछौँ। र अल्सो बाइबलले पनि 360 डेलाई महत्त्व दिएको छ। जब हामी प्रस्थानको पुस्तक, सरी प्रकाशको पुस्तक पढ्न सक्छौँ, त्यहाँ 360 डेजहरू काउन्ट गरिएको छ। त्यही भएर पनि सर रोबर्ट एन्ड्रुसनले पनि त्यो युज गर्नुभएको छ। तपाईँले पाउन सक्नुहुन्छ 476 इयर्स टाइम्स 365 जुन चाहिँ टोटल डेज रहेको छ। अनि मार्च 14 जब चाहिँ डिक्रिज यरुसलेमको पर्खालहरू बनाउनको लागि अझ अर्जर्किसले घोषणा गर्नुभएको थियो। र जब यरुसलेममा तपाईँ लुका 19 पाउन सक्नुहुन्छ, जब यीशु ख्रीष्ट पाम सन्डेको दिन यरुसलेममा प्रवेश गर्नुहुन्छ, त्यो दिन चाहिँ रहेको छ अप्रेल 6 2032 AD रहेको छ। अनि यो चाहिँ हामीले केही कुरोहरू लुका 3मा केही कुरोहरू भनेको कुरोहरूमा क्यालकुलेट गर्दाखेरि हामीले त्यो कुरोहरू पाउन सक्छौँ। सो यो भयो कि अब मार्च 14मा पर्खाल बनाउन गएको, तर येशू ख्रीष्ट अप्रेल 6मा चाहिँ अप्रेल 6 32 AD चाहिँ यरुसलेममा प्रवेश गर्नुभयो। अनि त्यो दिनमा चाहिँ अनि येशू ख्रीष्टलाई मारिएको जुन अगाडि हामीले पायौँ कि the 79 job 69 weeks job complete हुन्छ मसायालाई मारिन्छ भनेर आज दाउदको भिजनमा भनिएको थियो। तपाईँलाई थाहा छ, जब बाइबलमा यो कुरो ड्यानियलले लेखे, जब इभन मसाया यरुसलेममा प्रवेश गर्नुभयो, अनि लुकाले यसरी लेखिएको छन् कि लुका 19मा त्यहाँ लेखिएको छ, अनि जब उहाँ जानुहुन्छ र आफ्नो सहरलाई हेर्नुहुन्छ, and he approached Jerusalem and saw the city, he wept over it and said, if you, even you had only known on this day what would bring you peace, but now it is hidden from your eyes. What is he saying? येशू ख्रीष्टले यो किन भन्नुभयो? जुन चाहिँ येशू ख्रीष्ट यरुसलेममा प्रवेश गर्नुभयो, यदि यो कुरो चाहिँ तिमीहरूलाई थाहा हुनु भए, is referring to the prophecy of Daniel. किनकि येशू ख्रीष्टले जुन कुरो चाहिँ लेखेको कुरो छ येशू ख्रीष्टको ट्रायम्फल इन्ट्रीको बारेमा, त्यो कुरो चाहिँ आज यहुदी जातिले थाहा हुनु पर्थ्यो भनेर he is holding them accountability. आज उनीहरूले एकाउन्टेबिलिटी आज होल्ड गराउनु भएको छ। अनि यो कुरो यहुदी जातिले थाहा नभएको कारणले अनि येशू ख्रीष्टले अझै भन्नुहुन्छ कि आज तिमीहरूको पर्खालहरू भत्काइनेछ, यो जुन मन्दिरहरू छ त्यो सबै कुरो भत्काइनेछ भनेर आज येशू ख्रीष्टले भन्नुभएको छ, जुन कुरो चाहिँ 70 एडीमा गएर पुरा भएको छ। मैले यो कुरो भन्दैछु कि आज मसाया चाहिँ एक्सिडेन्टली जन्मिनु भएको छैन। हामी बिगिनिङमा हेर्न सक्छौँ उत्पत्तिमा आज आदम र हावाको एउटा नाङ्गोपना आज कभर गर्नको लागि आज परमेश्वरले कुनै व्यक्ति केही जनावरहरू मार्नु भएको छ, नाङ्गोपना ढाकिदिनु भएको छ। हामी त्यसलाई फर्स्ट स्याडो गर्छ कि आज येशू ख्रीष्टलाई फर्स्ट स्याडो गर्दछ, जो चाहिँ तपाईँ र मेरो निम्ति हाम्रो नाङ्गोपना, हाम्रो पाप ढाक्नको लागि मर्नुभयो। यो कुनै पनि आज परमेश्वरले सोच्ने बित्तिकै गर्नुभएको कुरो होइन, तर तपाईँ र मेरो निम्ति चाहिँ समय अघि नै तपाईँ र मेरो निम्ति चाहिँ परमेश्वरले यो योजनाहरू गर्नुभएको थियो। हामीले हेऱ्यौँ परमेश्वर कहाँ जन्मिनु पर्थ्यो, बेथलेहेममा, कसको वंशावलीद्वारा जन्मिनु पर्थ्यो, दाउदको वंशावलीबाट। तर केही समस्या भए तापनि परमेश्वरले आज उहाँको डिभाइन पर्पोज, स्वर्गीय उद्देश्यको भएको हुनाले आज विभिन्न प्रकारले आज दाउदको घरानाबाट नै जन्म लिएका, आज जन्म लिनुभएको छ येशू ख्रीष्ट। अनि समय पनि रहेको छ, आज जुन समयमा परमेश्वर जन्मिनु भयो त्यो समय चाहिँ आज गलातीको पुस्तक अनुसार चाहिँ राइट टाइम र सेट टाइम थियो भनेर हामी यो पनि बुझ्न सक्दछौँ। अब विशेष गरी एउटा म समय वचन पास्टरले 35 मिनट्स दिनुभएको थियो, म अलिकति ओभर भएँ। म एउटा तपाईँहरूको बिचमा स्टोरी भन्न चाहन्छु अनि म एउटा भर्स पढेर म क्लोज गर्न चाहन्छु। जब अब्राहम लिङ्कनको पालामा, सिभिल वारको पालामा एउटा यङ युनियन आर्मी थिए जसले आफ्नो बाउलाई र आफ्नो ठुलो दाजुलाई ब्याटल अफ गेटिबर्ग भन्छ त्यहाँ गुमाएका थिए। अनि जब उसले गुमाए अनि उसको हृदयमा यस्तो विचार भयो कि मेरो बाउ पनि मर्नुभयो, मेरो दाइ पनि मर्नुभयो, यदि म पनि आर्मीमा गएर म पनि मरेँ भने मेरो आमालाई, मेरो दिदीहरूलाई, बहिनीहरूलाई कसले टेक केयर गर्छ भनेर उसले सोचे। जब ऊ सोच्दै गर्दाखेरि अनि कप्तानकोमा जान्छन्, भन्छन् मेरो दाजु मेरो बाउ पनि मरे, म घर जान चाहन्छु, मेरो आमा मेरो दिदीहरूको म टेक केयर गर्न चाहन्छु भन्छन्। अनि आर्मीको कप्तानले ठिकै छ नि त तिमी जाऊ भन्छन्। तर समस्या एउटा रह्यो कि त्यो आर्मीबाट निक्ल्नको लागि चाहिँ अब्राहम लिङ्कनको साइन चाहिँदथ्यो। त्यसै कारणले ऊ व्हाइट हाउसमा जाँदछन्। जब पेपर बोकेर जान्छन् अनि व्हाइट हाउसभित्र पस्नु खोज्दाखेरि व्हाइट हाउसको गार्डले उसलाई रोक्दछन्, तिमी किन आएको, तिमी यहाँ त्यत्तिकै आउनु पाउँदैनौ, कोही विशेष व्यक्तिकोसँग मात्रै आउनु पाउँछौ, तिमीलाई त्यत्तिकै व्हाइट हाउसभित्र छिर्न दिँदैनौ, तिमी त्यत्तिकै आज अब्राहम लिङ्कनसँग जो चाहिँ president of the United States of अमेरिकासँग भेट्न पाउँदैनन् भनेर भन्दछ। ऊ दुखित हुँदछ अनि त्यहाँ बाहिर बसिरहेका हुन्छन्, ऊ एकदम विलाप गर्दै बसिरहेका हुन्छन्। के समयमा सानो फुच्ची आउँछ, हात समातेर उसलाई भन्छन् कि तिमी किन विलाप गरिरहेका छौ, तिमी किन रोइरहेका छौ भनेर भन्छ। अनि त्यो सिपाहीले भन्छ मलाई यस्तो समस्या थियो, सबै उसको समस्या सबै पोखेपछि उसले टक्क हात समातेर ल जाउँ होइन मसँग जाउँ भनेर टक्क जान्छन्। जुन पहिला गार्डले उसलाई हिन्कारेको थियो उसको छेउबाट जाँदा पनि उसलाई रोक्दैनन्। अझै माथि जान्छन्, व्हाइट हाउसको भित्र जान्छन्, विभिन्न अफिसियल्सहरू बसेका छन्, विभिन्न माथि माथि ओदाका मान्छेहरू बसिरहेका हुन्छन्, सुइँ जान्छन्, कसले केही रोक्दैन। अनि जब अब्राहम लिङ्कन बस्ने ओभल अफिसमा टक्क भित्र ऊ पसेपछि पस्छन् अनि अब्राहम लिङ्कनले उसलाई बोलाउँछन्। उसको छोराको नाम टेड रहेको छ। Ted, what can I do with you, what can I do for you भनेर भन्छन्। अनि जब अब्राहम लिङ्कनले यो भनेपछि अनि उसको छोराले भन्छन् कि उसको चाहिँ यस्तो यस्तो समस्या छ, ऊ चाहिँ घर जान चाहन्छ, उसको आमालाई, उसको बहिनीहरूलाई, दिदीहरूलाई टेक केयर गर्न चाहन्छ भन्दा अब्राहम लिङ्कनले साइन गरेर ओके ठिक छ, तिमी सिपाही लडाइँमा जानु पर्दैन, तिमी घरमा जाऊ, आमा र तिम्रो बाउलाई, आमा र दिदीहरूलाई, बहिनीहरूलाई टेक केयर गर भनेर सिफारिस दिँदछन्। मैले यो के भन्न चाहेको भने आज अब्राहम लिङ्कन एउटा जुन विशेष व्यक्ति, एउटा president of the United States हुनुहुन्थ्यो, उसले आफ्नै तहमा रहेर विभिन्न कामहरू गर्न खोज्यो तर भएन। तर जब एउटा उसको छोराले सानो भए तापनि जब समातेर लग्यो, आज पितासँग उहाँको अब्राहम लिङ्कनसँगको एउटा बाटो खुलाइएको छ। म कुन विषयमा आउँदैछु भने आज तपाईँ र म मात्रै तपाईँ र मेरो समशक्ति र तपाईँ र मेरो ज्ञानले मात्रै आज परमेश्वरकोमा पुग्न सक्दैनछौँ। त्यसै कारणले परमेश्वरले उहाँको पुत्र येशू ख्रीष्ट यो धरतीमा तपाईँ र मेरो निम्ति पठाउनु भएको छ, जोद्वारा चाहिँ हामी पिताकोमा जान सक्दछौँ, जसको मृत्युद्वारा चाहिँ त्यो एउटा ब्रिज छ, जसको जन्म र मृत्युद्वारा चाहिँ र पुनरुत्थानद्वारा चाहिँ तपाईँ र म पिताकोमा फ्रिली जान सक्दछौँ, जुन एक्सेस चाहिँ परमेश्वरले बनाइदिनु भएको छ। एफिसी 2 म तपाईँहरूको 13 र 18 पढ्न चाहन्छु। एफिसियन्स लास्ट रहेको छ दिनेश। But in Christ Jesus, you who once were far away have been brought near by the blood of Christ. For through him we both have access to the Father by one Spirit. Hallelujah. आज यीशु ख्रीष्टद्वारा, यीशु ख्रीष्टको जन्मद्वारा आज तपाईँ र म चाहिँ पिताकोमा जान सक्दछौँ। म यो भन्न चाहन्छु, तपाईँलाई यो इन्करेज गर्न चाहन्छु कि आज यीशु ख्रीष्ट त जन्मिनु भएको छ। योभन्दा महत्त्वपूर्ण क्वेसन म यो तपाईँहरूको बिचमा राख्न चाहन्छु कि के यीशु ख्रीष्ट तपाईँहरूको हृदयमा जन्मिनु भएको छ त? संसारमा जन्मिनु भयो, हाम्रो पापको निम्ति जन्मिनु भयो, के यीशु ख्रीष्ट तपाईँहरूको हृदयमा जन्मिनु भएको छ? I think त्यो चाहिँ महत्त्वपूर्ण क्वेसन तपाईँ र मेरो लागि रहेको छ भन्न चाहन्छु। अनि चाहन्छु यदि छैन भने हाम्रोमा समय छ, हामीले परमेश्वरलाई हाम्रो उसमा हृदयमा हामीले ग्रहण गर्न सक्दछौँ। हामी चर्च त आउँछौँ, चर्च त आइरहेको हुन्छौँ, यीशु ख्रीष्टको बारेमा हामी जानिरहेको हुन्छौँ, तर यीशु ख्रीष्टलाई जान्न नै धेरै जरुरी छ। र जब तपाईँ र म परमेश्वरको अगाडि खडा हुन्छौँ, मलाई यो लाग्छ कि परमेश्वरले आज भन्नुभएको छ नि, हामी परमेश्वरको नाममा विभिन्न मिरेकल्सहरू गर्न सक्छौँ, परमेश्वरको लागि हामी विभिन्न कामहरू गर्न सक्छौँ, तर परमेश्वरले यो पनि भन्न सक्नुहुन्छ, यदि परमेश्वरदेखि हाम्रो हृदय टाढा छ भने परमेश्वरले यो पनि तपाईँलाई मलाई भन्न सक्नुहुन्छ कि get away from me, I never knew you पनि परमेश्वरले भन्न सक्नुहुन्छ। त्यसै कारणले परमेश्वरलाई हाम्रो व्यक्तिगत हृदयमा जन्मन धेरै जरुरी छ अनि उहाँको वचनअनुसार जिउन धेरै जरुरी छ। किनकि परमेश्वर तपाईँ र मेरो व्यक्तिगत पापलाई पखाल्नका लागि, हामीलाई परमेश्वरसँग एक्सेस दिनका लागि जन्मिनु भएको छ। It's a personal, व्यक्तिगत बर्थ हो यो यीशु ख्रीष्टको जन्म चाहिँ। आज मैले यीशु ख्रीष्टलाई ग्रहण गरेकोले मेरो परिवारलाई हुँदैन, तर व्यक्तिगत व्यक्तिले परमेश्वरलाई विश्वास गर्न धेरै जरुरी छ भन्न चाहन्छु। म यो पनि अनि विशेष गरी यसमा अन्त गर्दछु कि यीशु ख्रीष्टको जन्म र ईश्वरीय उद्देश्यको साथमा जन्मिनु भएको छ अनि त्यो उद्देश्यलाई परमेश्वरले पुरा गर्नुभएको छ। I know हाम्रो विभिन्न अहिले यो समयमा विभिन्न कन्ट्रोभर्सिसहरू छ, विभिन्न एउटा के भन्छ इस्टाब्लिसमेन्टहरू छ कि क्रिसमस मनाउनु हुँदैन भनेर र विभिन्न रहेको छ। तर म यो प्रकारले हेर्छु कि आज कुन उद्देश्यले परमेश्वरको हामीले जन्म मनाइरहेको छौँ त, कुन सेलिब्रेसन, हाम्रो सेलिब्रेसनको उद्देश्य के छ त? सेलिब्रेसनको हाम्रो महोत्सवको उद्देश्य यही छ कि परमेश्वरलाई धन्यवाद दिन, उहाँको जन्मलाई सम्झिनको लागि र उहाँलाई धन्यवाद दिनको उद्देश्य हाम्रो त्यही रहेको छ। र विशेष गरी म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आज यो मेरो वचनमा सायद तलमाथि हुनसक्छ, मैले केही गरेँ र केही जोड्न र ए होइन भाइ यसो है भन्न तपाईँहरूले सक्नुहुन्छ। I am always open to suggestion, किनकि I am learning to, म दिनौँ म लर्न गर्न खोजिरहेको छु अनि जुन लर्न गरेका कुरोहरू आज म तपाईँहरूको बिचमा पस्किनको लागि पास्टरले समय दिनुभयो, मौका दिनुभयो र जे जस्तो छ मैले तपाईँहरूको बिचमा यी बुँदाहरूमा म तपाईँहरूको बिचमा वचन बोल्ने पाएँ। किनकि विशेष गरी मैले दुईवटा यो टपिक चाहिँ किन चुज गरेको भने यीशु ख्रीष्टको जन्म, रेगुलर जन्मको बारेमा त हामीले सुनिरहेको हो, तर जुन यो वंशावली र टाइमिङको बारेमा चाहिँ त्यति हामी प्रचार सुनिरहेका हुँदैनौँ। त्यही कारणले तपाईँहरूको।